कुनै हाम्रो छिमेकीको विपक्षमा पनि हुने छैन।
नेकपा एमालेका नेता राजन भट्टराईले नयाँ सरकारले भारतसँगको सम्बन्धलाई अझ फराकिलो पार्दै लैजाने बताउनु भएको छ। वाम गठबन्धन नेतृत्वको नयाँ सरकार बन्ने राजनीतिक कोर्समा मुलुक प्रवेश भइरहँदा नेता भट्टराईले नयाँ सरकारले भारतसँगको सम्बन्धलाई अझ बलियो बनाउँदै लैजाने प्रतिक्रिया दिनुभएको हो। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले भारतसँगको सम्बन्ध बलियो बनाउनु नेपालको हितमा हुने तर्क समेत गर्नुभयो। नेपाल भारत प्रबुद्ध समूहका सदस्य समेत रहनुभएका भट्टराईले नेपालको आन्तरिक मामिलाको निर्णय गर्ने अधिकार नेपाल सरकार र नेपाली जनतामा निहित रहने पनि स्पष्ट पार्नुभयो। नेता भट्टराईले कुनै पनि मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप गर्न नमिल्नेतर्फ पनि गम्भीर ध्यानाकर्षण गराउनुभयो।
निरन्तरता दिनुपर्छ र यो सम्बन्धलाई हामीले अझ फराकिलो र बलियो बनाएर लिएर जानुपर्छ। यो मान्यता नै हामीले बोक्नुपर्छ। यो नै नेपाल राष्ट्रको हितमा छ। यो नै हामीले अगाडि बढाउने नीति हो। यस्तो हामीले गरिरहँदा स्वाभाविक हो, हाम्रो भनाइ के मात्रै हो भने हाम्रा निश्चित आन्तरिक मामलाहरू छन्, निश्चित हाम्रा आन्तरिक विषयहरू छन्, मान्यताहरू छन्। ती आन्तरिक मान्यता र आन्तरिक विषय र आन्तरिक हाम्रा निर्णय गर्ने ठाउँहरूमा ती निर्णय गर्ने ठाउँ नेपाली जनता, नेपाली जनताले निर्वाचित गरेका प्रतिनिधिहरू र त्यो नेपाली जनताले निर्वाचित गरेका प्रतिनिधिका माध्यमबाट बनेको सरकार, त्यसले नै निर्णय गर्ने हो र त्यसले गर्ने निर्णय त्यो स्वतन्त्र हुन्छ र त्यो नेपाली जनता, नेपाल राष्ट्रको हित अनुसार हुन्छ। उनीहरूलाई त्यो गर्ने फैसला, त्यो छुट अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय मान्यता र अभ्यासहरूले दिइरहेको विषय हो। हामी त्यस अनुसार नै अगाडि जानेछौँ।
एमाले नेता भट्टराईले नेपाल आफ्नो निर्णय आफै गर्न सक्षम राष्ट्र रहेको पनि स्मरण गराउनुभयो।
नेताजी।